रहन्छ न राज्य व्यवस्था रहन्छ। यो कुरा याद गर्दा राप्रपा गोली हानेर मार्ने हत्यारो यो देशको प्रधानमन्त्री भने त्यसलाई अदालतमा उभ्याउन पर्छ, त्यसलाई जेल सजाय राख्नै पर्छ। मेरो घाँटी माथि, राजाको घाँटी तल, राजा बिना यो देश सम्भव छैन भनेर काङ्ग्रेसका संस्थापक बीपी कोइरालाले भने। तर आज शेरबहादुर देउवा के भन्छन्, म त प्रचण्डको कार्यकर्ता हुँ। यदि सामान्ती कस्ता थिए भने केपी ओली जस्ता थिए। यी बीपीका कार्यकर्ता हुन् अहिलेका काङ्ग्रेस। हामी उद्योग खोल्छौँ, कल कारखाना खोल्छौँ, प्रदेश खारेज गर्छौँ, पैसा बचाउँछौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्छौँ। तिनकुनेको जस्तोको घटना भयो भने विद्रोह सुरु हुन्छ। यो हिन्दू बुद्ध किराँतको देश हो, वैदिक सनातन सहितको हिन्दू अधिराज्य घोषणा गर्छौँ भने यसमा हामीले के कमजोरी गर्यौँ? हाम्रो हातमा के दही जमिया छ कि हामीले चुडिया पहिनेका छौँ भन्ने ठानेका छौँ? छैनौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी चुप लागेर बस्दैन। यो देशको पाँचौँ ठुलो शक्ति हो, यो देशको पटक पटक प्रधानमन्त्री चलाएको शक्ति हो। नेपालको राष्ट्रिय झन्डा बोकेर उभिएको मान्छेलाई पुलिसले लट्ठ्याएको छ। अनि त्यो पुलिस चाहिँ कहाँको रहेछ त? विदेशी हो। तिमीहरूको घर लुट्न आएको राष्ट्रवादीहरू त्यो अस्तिको आन्दोलनमा पन्चाने इन्सपेक्टरलाई कानुनी कारवाही र मानवाधिकारमा ठड्याउँछु। यो कुराका याददाश्त राख। झुटा मुद्दा लगाएर थुनेर हामी यो शासन चलाउला भनेर यदि खड्गप्रसाद ओली केपी ओलीले सोचेका छन् भने त्यो दिवा सपना मात्र हो। याद गर, एक दिन सब जनता गएर तिमीहरूको जेल भरिदिन्छ, त्यसपछि कहाँ राख्नु त्यसपछि त हामी यी नेता कार्यकर्तालाई हुर्काउँदै खुवाउँदै यिनका चम्चीहरूलाई गाडीमा तेल हाल्दै देश बर्बाद भएको छ। सत्यको जित जहिले पनि हुन्छ। हामी हतियार सहित लड्न गएका होइनौँ, हामी शान्तिपूर्ण प्रदर्शन गर्न गएका हौँ। यो खेल सधैँ चलिरहने छैन। सत्यको ज्वाला बल्नेछ, अन्धकार हट्नेछ, जनताको आँसुको हिसाब किताब एक एक दिनुपर्नेछ। भ्रष्टहरूको साम्राज्य ढल्ने दिन चाँडै आउँदैछ। यो कुरा एउटा कित्ता राष्ट्रवादीको, एउटा कित्ता आतंकवादीको, बस यति हो। यहाँभन्दा अरू केही पनि छैन। हिन्दू राष्ट्र चाहिन्छ, राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर मरेको बानीले अब घोषणा गर्नुपर्छ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
हामी आएको उद्देश्य तपाईँहरूले प्रष्टै थाहा पाउनु पर्यो। अहिले देश दुईटा कित्तामा बाँडिएको छ। तपाईँलाई थाहा छ नै होला, यो देशमा अब संसदबाट चुन्ने प्रधानमन्त्री यो देशमा आवश्यक छैन। जनताले नै अब भोट हालेर यो देशको प्रधानमन्त्री चुन्ने, बुढाखाडा रेल चुहाउँदै बस्ने ती पाँच पाँच पटक चार चार पटक प्रधानमन्त्री भएका मान्छेलाई वृद्धाश्रममा गएर नाति नतिना खेलाऊ भनेर अहिले नेपालका युवाहरूले बोलिसकेको अवस्था छ। एउटा समूह त्यो छ। एउटा समूह के छ भने र्याल चुहाए पनि, लौरो टेके पनि, बिरामी भई अस्पतालको बेडमा सुते पनि प्रधानमन्त्री हुनै पर्छ। पछि पछि लागेर अलिअलि ठेक्का पट्टामा आएको पैसा खाने, भ्रष्टाचार गर्ने, त्यतिसम्म त भ्रष्टाचार गरे, हुँदा हुँदा कहाँसम्म भ्रष्टाचार गरे भने नेपाल प्रहरीको अहिले ड्रेस हेर्नु त, धोए भने यिनीहरूले एक पटक नयाँ ड्रेस किनेर ल्याएर धुन हालेर धोए भने बिचरा पुलिसले भोलिपल्ट बिहानपल्ट आफ्नो ड्रेस चिन्दैन, कलर गइहाल्छ। त्यस्तोसम्म यिनीहरूले भ्रष्टाचार गर्न, देश लुट्न, देश विदेशमा नेपालका युवालाई बेच्न अहिले घर घरमा दलाल छन्। कसैलाई कोरिया पठाइदिन्छु भने, कसैलाई साउदी, हुँदा हुँदा नेपालका सेलिब्रेटीहरू आज नेपालका मान्छेलाई विदेश पठाउने एजेन्सीमा विज्ञापन गर्छन्। हेर्नु त, जानु त ती केही क्रिकेटर साथीहरूको हालत के छ, केही ती कलाकारहरूको हालत के छ। आउनुहोस् अस्ट्रेलिया जाउँ, आउनुहोस् जापान जाउँ भनेर बिचरा विज्ञापन खेलिराखेका छ। देशको हालत यस्तो अवस्थामा पुगिसक्यो। त्यो भएको हुनाले अहिले देश दुई कित्तामा छ, एउटा कित्ता राष्ट्रवादीको, एउटा कित्ता आतंकवादीको, बस यति हो। यहाँभन्दा अरू केही पनि छैन। अब हामी नेपाली काङ्ग्रेसलाई भन्छौँ, तपाईँ आतंकवादीको कित्तामा उभिने हो कि राष्ट्रवादीको कित्तामा उभिने हो? नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध छ, नेपाली काङ्ग्रेसभित्र दुईजना नेता छन् आतंकवादीको कित्तामा उभिने। एउटाको नाम हो माननीय गगन कुमार थापा, एउटाको नाम हो माननीय विश्वप्रकाश शर्मा। अर्का त शेरबहादुर देउवा भइगए। अब काङ्ग्रेसले डिसिजन गर्नुपर्छ। यो काङ्ग्रेसको गढ भएको ठाउँ हो। यही ठाउँका काङ्ग्रेसका नेताले आफू मर्दासम्म पनि हिन्दू राष्ट्र चाहिन्छ, राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर मरेर जानुभयो। अब घोषणा गर्नुपर्छ, घोषणा गर्नपर्छ, काङ्ग्रेसले फैसला गर्नपर्छ कुन कित्तामा उभिने, विदेशीको डलरवादी कित्तामा उभिने कि यो देशको राष्ट्रवादी कित्तामा उभिने, यसको डिसिजन अब काङ्ग्रेसले गर्न बाँकी छ। कस्तो भयो अवस्था? समाजवादीको मोर्चा मिलाएर जम्मा 3000 4000 मान्छे झारे, सरकारले 50,000 भनिदियो, तर उतापट्टि एक्लै हजारौँ मान्छे आए। आज मान्छेलाई गोली हानेर यिनीहरूले मारे। त्यही भएर म एउटा कविता मार्फत भन्न चाहन्छु दाजुभाइ हो, नआत्तिनु होला, केही आत्तिनुपर्ने कारणै छैन। आछ्यौँ खाएँ बाछ्यौँ खाएँ झुसे बारुल्ला भन्छ, बुझ्नुभयो? हामी राष्ट्रवादीहरू तिब्बतसँग लडेर जितेर आएको, अङ्ग्रेजसँग जितेर आएको, दक्षिणका मुगललाई प्या प्या भन्दासम्म तपाईँको खेदाई खेदाई मारेर यो देश बनाएको त्यो राष्ट्रवादी कित्ता, त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशको राष्ट्रवादी हामी शक्ति हो। यो कुरा याद गर्नु होला। दुई चारजना आए भन्दैमा डराउनु पर्ने छैन। म आज भन्न चाहन्छु, सत्यको मुख थुन, झुटको गीत गाऊ, बेइमानीको पूजा गर, नैतिकताको खिल्ली उडाऊ, क्रान्तिकारीको नाराले जनताहरूलाई उल्लु बनाऊ, पापीहरूको शासनमा इमान्दारहरूलाई मुद्दा चलाऊ र जेल चलाऊ। यही बात छ अहिले। तर याद गर, यो खेल सधैँ चलिरहने छैन। सत्यको ज्वाला बल्नेछ, अन्धकार हट्नेछ, जनताको आँसुको हिसाब किताब एक एक दिनुपर्नेछ, भ्रष्टहरूको साम्राज्य ढल्ने दिन चाँडै आउँदैछ। यो कुरा तपाईँहरूका यादका साथ अगाडि बढ्नु। म अनुरोध गर्न चाहन्छु, कतिजना हुनुहुन्छ? घर घर उठ्नुहोस्। यिनीहरूले के दिए तपाईँलाई ल भन्नु त? दिए के? स्कुल यिनीहरूले खोलिदिया हो? स्कुल बनाए यिनीहरूले? विद्यालय बनाए? बनाएनन्। हस्पिटल बनाए? बनाएनन्। बाटो बनाए? बनाएनन्। एयरपोर्ट बनाए? बनाएनन्। उद्योग खोले? खोलेनन्। बरु के खोले? भयभरका नेपाली विदेश जाऊ, विदेशी कहाँ गएर दासको काम गर भनेर नेपालीलाई भिजा खोले, पासपोर्ट खोले, भयभरका युवाहरू अर्काको देशमा पोसा लाउन पर्ने बाध्यता बनाए। यिनीहरूले यही गरे होइन? केही बनाए? प्रचण्डले त हात यस्तो यस्तो हात गरेर भाषण गर्थे, एकजना मान्छेलाई रोजगारी सिर्जना गर्ने वातावरण प्रचण्डले बनाउन सके यो देशमा? सकेन। अनि यिनलाई चाहिँ के का लागि हामीले विश्वास गर्ने? यी बीपीका कार्यकर्ता हुन् अहिलेका काङ्ग्रेस। बीपीले के भन्नुभएको थियो? यदि कसैले मेरो घाँटी काट्न आयो भने, राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल, राजा बिना यो देश सम्भव छैन भनेर काङ्ग्रेसका संस्थापक बीपी कोइरालाले भने। तर आज शेरबहादुर देउवा के भन्छन्? म त प्रचण्डको कार्यकर्ता हुँ भन्छन्। काङ्ग्रेस काङ्ग्रेस रह्यो, काङ्ग्रेस काङ्ग्रेस रहेन, डलरवादीको भाङ्ग्रेस भइसक्यो। यो कुरा याद गर्नुहोला। त्यही भएर काङ्ग्रेसका दाजुभाइ अब कित्ता क्लियर गर्नुहोस्, तपाईँहरू राष्ट्रवादीको मुद्दामा आउने कि डलरवादीको मुद्दामा आउने, यो क्लियर गर्नुहोस्। र आज म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। अस्ति काठमाडौँमा हामीले राष्ट्रिय झन्डासहित प्रदर्शन गऱ्यौँ। हाम्रा साथीहरूमाथि गोली हानेर मारियो, जिउँदै मान्छे जलाइयो। आज पत्रकारको स्क्रिन च्याट बाहिरिएको छ। अन्तिम स्क्रिन च्याटमा पत्रकारले भन्नुभएको छ, के भन्नुभयो? मेरो माथि प्रहरी छ, आन्दोलनकारीलाई हान्न जाँदैछ भनेको अहिले पत्रकारले गरेको च्याटसम्म बाहिरिसकेको छ। यसको मतलब त्यो जल्दै गर्दा पत्रकार त्यहाँ छन्। र अर्को एउटा कारण भन्न चाहन्छु, त्यो दिन आन्दोलनको हिंसा कसले गरेको भने प्रचण्डले गरेका हुन् भन्ने कुरा प्रमाणित जस्तै भएको छ। कसरी भने सुन्नुहोस्, हो र तिनकुनेमा बिल्डिङ जलेको थिएन, आगो नलाग्दै प्रचण्डले रत्नपार्कबाट भाषण गरेर माइतीघर मण्डलाबाट अगाडि त्यो के अरे हाम्रो भृकुटी मण्डपबाट भाषण गरेर भन्दै थिए आज राजावादीले घर जलाइसके। यसको मतलब डिजाइनका साथ त्यो गरेर आज हाम्रा साथीलाई झुटा मुद्दा लगाएर जेलमा हालिरहेछौ। म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, दङ्गाली दाजुभाइलाई साथमा लिएर भन्न चाहन्छु, सत्यको जित जहिले पनि हुन्छ। हामी हतियार सहित लड्न गएका होइनौँ, हामी शान्तिपूर्ण प्रदर्शन गर्न गएका हौँ। सरकारले नै हिंस्रक बनाएर मान्छेलाई गोली हानेको छ। गोली हानेर मार्ने हत्यारो यो देशको प्रधानमन्त्री भने त्यसलाई अदालतमा उभ्याउन पर्छ, त्यसलाई जेल सजाय राख्नै पर्छ। यो मान्यताका साथ हामी अगाडि कतिजना थुन्छौँ। एक दिन यस्तो अवस्था आउँछ, हामी जेल भर भन्ने अभियान सुरु गर्छौँ। हामी सब नेता कार्यकर्ताहरू यिनीहरूको जेलमा गएर बस्छौँ, ल जेल हालेर देखाऊ, यो देशमा प्रदेश पाल्न सक्दैनौँ। तपाईँलाई म आज भन्न चाहन्छु, तपाईँलाई सोधेर प्रदेश ल्याएको हो? होइन, तपाईँलाई सोधेर यो 550 जना सांसद पाल्ने, छोटे राजाहरू पाल्ने, मुख्यमन्त्री बन्ने, सभामुख बन्ने, हुई हुई गाडी कुदाउने, वडा अध्यक्ष चिन्न नसक्ने मान्छे देशको मुख्यमन्त्री बनिहाल्ने, लुटिहाल्ने, अहिले त चुनावै नलडेर पनि सांसद बन्ने रे। ल हेर्नुहोस् त, सांसद बनिहाल्ने, पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, चुनाव हार्ने अनि मन्त्री बन्ने, चुनाव हार्ने सांसद बनिहाल्ने। अनि यो व्यवस्था ल्याउनलाई तपाईँलाई सोध्या हो? खै हो जस्तो छ, हो कि होइन? तपाईँलाई सोध्दै नसोधी व्यवस्था ल्याए। अनि हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र, यो हिन्दू राष्ट्र चाहिँदैन यो मासौँ भनेर जनतालाई सोध्या हो यिनीहरूले? न यिनीहरूले हिन्दू राष्ट्र जनतालाई सोधेर हटाए, न यिनीहरूले प्रदेश जनतालाई सोधेर हटाए। आज प्रदेशका नाममा 24 खर्ब रुपैयाँ हामीले एक वर्षमा, 24 खर्ब यो 8 वर्षमा खर्च गरेका छौँ। एक वर्षमा 3 खर्ब रुपैयाँ तपाईँको प्रदेशको नाममा जान्छ। कैयौँ साथीहरूलाई लाग्ला यो 3 खरब भनेको कति हो? यो 3 खरब भनेको 300 अरब हो। यो 24 खरब भनेको 2400 अरब हो। आज 1 अर्बको एउटा मात्रै फ्याक्ट्री खोल्ने भने पनि 2400वटा फ्याक्ट्री खोल्न सकिन्छ। आज 1 अर्बको एउटा मात्रै आज दाङको माथिको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो अस्पताल खोल्ने हो भने पनि यो देशमा 2400वटा अस्पताल खोल्न सकिन्छ। बुढा नीलकण्ठ जस्ता स्कुल खोल्ने हो भने पनि देशैभरि 2400वटा स्कुल खोल्न सकिन्छ। त्यत्रो पैसा यी नेता कार्यकर्तालाई हुर्काउँदै खुवाउँदै यिनका चम्चीहरूलाई गाडीमा तेल हाल्दै देश बर्बाद भएको छ। गाउँ गाउँमा वडा अध्यक्षले तलब खाने, ल हेर्नुहोस् त काहीँ नभएको जात्रा। यसरी देशलाई बर्बाद पारेका छन्, लुटेका छन्। यो लुटतन्त्र जनताले मन पराएनन्, जनताले विद्रोह गरे। अब यी जनतालाई गोली हानेर, आगो लगाएर, झुटा मुद्दा लगाएर, थुनेर हामी यो शासन चलाउला भनेर यदि खड्गप्रसाद ओली, केपी ओलीले सोचेका छन् भने त्यो दिवा सपना मात्र हो। याद गर, एक दिन सब जनता गएर तिमीहरूको जेल भरिदिन्छ, त्यसपछि कहाँ राख्नु त्यसपछि थाहा हुन्छ, सक्दैनौ। र प्रहरी साथीहरूलाई मेरो अनुरोध छ, हाम्रो लडाइँ तपाईँहरूका विरुद्ध होइन। हामी 52 सालका माओवादी होइनौँ। पुलिस देख्यो कि च्याप्प समाएर जन्ते बाख्रो काटे जसरी काट्ने हामी होइनौँ। हामी आज पनि नेपाल प्रहरीको तलब भएन, सुविधा भएन भने यदि संसदमा प्रहरीको बारेमा यदि कसैले सबभन्दा बढी आवाज उठाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा आवाज उठाएको छ। यही नेपाल प्रहरीको भत्तासम्म कटौती हुँदा म यहाँनिर उभिएको छु, अदालतमा गएर मुद्दा हालेर यिनीहरूको भत्तासम्म फिर्ता गराएको मान्छे। तर आज नेपाल प्रहरीले, आज भोलि मैले भिडियो हेर्छु, घर तिमीहरूको घर लुट्न आएको राष्ट्रवादीहरू व्यक्तिगत दुश्मनी जस्तो ताकी ताकी गोली हानेको छ, व्यक्तिगत दुश्मनी जस्तो स्मार्ट किक पञ्च हानेको छ। त्यो अस्तिको आन्दोलनमा पञ्च हान्ने इन्सपेक्टरलाई कानुनी कारवाही र मानवाधिकारमा ठड्याउँछु, यो कुराका यादका साथ राख, यो दमका साथ। र प्रहरी साथीहरूलाई मेरो अपिल छ, तपाईँहरूका विरुद्धको अब यो आन्दोलन होइन, हामी माओवादी होइन, तिमीहरूका श्रीमतीको सिन्दुर पुछ्ने मान्छे होइन, हामी माओवादी होइन, तिमीहरूका बाउबाजेलाई अगाडि लगेर घरको आँगनमा पाठो काटे जसरी छ्याक्कै काटेको पनि होइन। हामीले शान्तिपूर्ण आफ्नो माग राखेको। तपाईँहरूले गोली चलाउँदा, डन्डा वर्षाउँदा होसियारका साथ वर्षाउनु होला। अब उपरान्त पनि तिनकुनेको जस्तोको घटना भयो भने विद्रोह सुरु हुन्छ। त्यो विद्रोहले न प्रहरी रहन्छ न राज्य व्यवस्था रहन्छ। यो कुरा याद गर्दा राख्नु होला, यो रहन्न। त्यही भएर शान्तिपूर्णका साथ हाम्रो शान्तिपूर्ण मागलाई, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दबाउने कोसिस गरियो। तपाईँ राख्नुहोस्, तपाईँको निषेधित क्षेत्र घोषणा गर्नुहोस्, तर घर घरमा गएर खोजेर हाम्रो हातमा के दही जमिया छ कि हामीले चुडिया पहिनेका छौँ भन्ने ठानेका छौँ? छैनौँ हामीले। यदि घर घरमा गएर झुटा मुद्दा लगाएर हाम्रा राष्ट्रवादीहरूलाई यदि थुन्ने कोसिस भयो, यदि मुद्दा लाउने कोसिस भयो, यदि दुःख दिने कोसिस भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी चुप लागेर बस्दैन। यो देशको पाँचौँ ठुलो शक्ति हो, यो देशको पटक पटक प्रधानमन्त्री चलाएको शक्ति हो। यो कुरा यादका साथ राख्नुहोला। र यो देशको श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई दिव्य उपदेश मानेर हिँडेको पार्टी हो। कोही विदेशी झुसुलदारीहरूको, कोही लेलिने, कोही नि माक्से, कुनै म्याउको सिद्धान्त होइन। यो नेपालको स्थापना गर्ने राजाको सिद्धान्त बोकेको पार्टी हो। त्यो साथ अगाडि बढ्छ तपाईँको ढोकाको साथ बस्न। त्यो भएको हुनाले अब आउने आन्दोलनमा तपाईँ कसका लागि लडेका छौँ हामी? आज नेपाल प्रहरीका सिपाहीहरूलाई सोध्न चाहन्छु, एकजना भाइहरूलाई, कोही जवानहरूलाई, तपाईँले तलब खाएर तपाईँका छोराछोरीलाई पढाउन सक्नुहुन्छ आज? ल कसको दम छ आउ त अगाडि भनेर सक्छौ? आज घुस नखाएर तपाईँको कोही अफिसरले आफ्नो छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्छ आज? देशको हालत कहाँ पुग्यो, कुन ठाउँ पुग्यो, कता पुग्यो, किन पुग्यो भने जनताले उठेको कर यी नेताहरूले भ्रष्टाचार गरेर खाए, लुटेर खाए, जिन्दगीभरि बर्बाद गरे। 2051 सालमा प्रधानमन्त्रीबाट फेरि प्रधानमन्त्री नहुने शेरबहादुर देउवाजी पाँचौँ पटक पनि अझ प्रधानमन्त्रीको लाइनमा आज बस्नुभएको छ। आज आफू उभिन सक्दैनन्, आफू सुत्न सक्दैनन्, आफू एउटा मञ्चमा बसेर 2 घन्टासम्म मञ्चमा बस्न नसक्ने बिरामीहरूलाई आज यो देशको प्रधानमन्त्री बनाउनु परेको छ भने देश बर्बाद भएन। त्यही भएर हामीले भन्यौँ, यदि देश बनाउने हो भने जनतामा जाउँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशभरिका जनताले आफ्नो प्रधानमन्त्री चुनौँ। दाङका दङ्गाली जनताहरूले, देउखुरीका जनताले पनि यो देशको प्रधानमन्त्री कसले बनाउने भन्ने आफ्नो अधिकार प्रयोग गरौँ। यो लडाइँमा प्रहरीले दमन गर्न पाइँदैन, यो जनताको लडाइँ। हामीले कोही नेतालाई, कोही भ्रष्टाचारीलाई संरक्षण गरौँ भनेका छैनौँ। राज्यको कानुन मान्नुहोस्, तर व्यक्तिगत दुश्मनी नलिनुहोस्। जसरी अस्तिका दुई चारवटा भिडियोमा आएको छ, व्यक्तिगत दुश्मनी लिने गरेर जसरी प्रहरीले राष्ट्रवादी नेपाली झन्डा बोकेका मान्छेलाई कुट्या छ हौ, तिमीहरू कहाँको मान्छे हो भन्छु म तिमीहरू। नेपालको राष्ट्रिय झन्डा बोकेर उभिएको मान्छेलाई पुलिसले गएर लट्ठ्याएको छ। अनि त्यो पुलिस चाहिँ कहाँको रहेछ त? विदेशी हो कि बङ्गलादेशी हो कि अतिवादी र कि आतङ्कवादी हो? त्यो भएको हुनाले मैले अनुरोध गर्न चाहन्छु, शान्तिपूर्ण माग राख्ने हो। अति अत्याचार भयो भने दाङको जेल पनि तपाईँ भर्न सक्दैनौ। यति मान्छे पनि जेलमा गएर बस्यो भने कहाँ राख्छौ तिमीहरूले? ल हामी केही गर्दैनौँ, यो देशमा तिमीहरूको जेल भरिदिन्छु, ल ख बस पाला के छौ, के टाउको दुखाइ भयो? सक्छौ? हिम्मत छ? त्यो भावनाले जिस्क्याउने काम नगर। यो खुलम खुला हो, यो च्यालेन्जै हो, स्वीकार्नुहोस् यो च्यालेन्जलाई, यो च्यालेन्ज हो, खुलम खुला। हामीले शान्तिपूर्ण रूपमा आफ्नो आन्दोलन अगाडि बढाएको छौँ। 26 गते काठमाडौँमा प्रदर्शन छ। हामीले के का लागि गऱ्यौँ भने आज हिन्दू राष्ट्र हामीले ल्यायौँ भने भोलि यो देश विश्वभरिका हिन्दूहरूलाई नेपाल ल्याउँछु भन्ने छ। आज विश्वभरि 121 करोड हिन्दूहरू छन्, त्यसको 10% मान्छे मात्र नेपाल ल्याउन सक्यौँ भने 12 करोडभन्दा बढी मान्छे नेपाल ल्याउन सक्छौँ। 12 करोड मान्छेले, एकजना मान्छेले नेपाल आउँदा 50,000 रुपियाँ मात्रै खर्च गर्यो भने पनि हाम्रो 60 खरबभन्दा बढी पैसा त नेपालमा आउँछ। त्यो पैसाले उद्योग खोलाउँला, कल कारखाना खोलाउँला, ठुला ठुला 5 स्टार होटल खोलाउँला। अनि हाम्रा दाजुभाइहरू आज महिनाको 25 देखि 30,000 तलबका लागि दुबई र कतारमा गएर बेल्चा हान्नु पर्दैन। स्वर्ग यहीँ छ, सुन यहीँ छ, यसलाई चिनौँ र वैदिक सनातन सहितको हिन्दू राष्ट्र घोषणा गरौँ भन्यौँ। के हामीले गलत गर्यौँ? हाम्रो माग यो। अर्को माग हामीले भन्यौँ, प्रदेश पाल्न सक्दैनौँ। आज भारतको उत्तर प्रदेश जत्रो छैन हाम्रो देश, भारतको बिहार जत्रो छैन हाम्रो देश भौगोलिक हिसाबले। यति सानो देशमा 884 जना सांसद, 100 जनाभन्दा बढी मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको कुरा गर्ने हो भने त हामी धान्नै सक्दैनौँ। यो 16 वर्षमा 14वटा सरकार भए, 14वटा सरकार परिवर्तन भए, 14वटा प्रधानमन्त्री मात्रै 16-17 पटक त प्रधानमन्त्री चेन्ज भए। 531 जना भन्दा बढी त सङ्घका मन्त्री, 550 जना भन्दा बढी प्रदेशका मन्त्री, 2900 जना भन्दा बढी सांसद, 3 जना राष्ट्रपति, 3 जना उपराष्ट्रपति, 31 जना मुख्यमन्त्री, 30 जना प्रदेश प्रमुखहरू त यो देशमा यो 16 वर्षको इतिहासमा हामीले पाल्दा पाल्दै देशको आर्थिक अवस्था टाट पल्ट्यो। हामीलाई एउटा सङ्घ चाहियो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्छौँ, संसद बनाउँछौँ, संसद पनि ठुलो भयो सानो बनाउँछौँ, त्यसपछि गएर तलको स्थानीय तह माग्छौँ, प्रदेश खारेज गर्छौँ, जनताको पैसा बचाउँछौँ, त्यो स्वास्थ्य र शिक्षामा खर्च गर्छौँ भने के हामीले गलत बोल्यौँ? हाम्रो माग यो। आज राष्ट्रपतिको के छ हालत? हिजो प्रधानमन्त्री केपी ओली जानुभयो, हेर्नु त एकछिन गएर आज भिडियो चुहाउ हो यहाँका डिएसपी एसपी साहबहरूले कहाँ छ हेर एकछिन, के रह्यो इज्जत? इज्जत लिलाम भयो। प्रधानमन्त्री जस्तो मान्छे नरेन्द्र मोदीलाई वेट गरेर बिचरा 4 दिनसम्म वेट गर्नुभयो थाइल्यान्डमा, ब्याङ्ककमा, थाइल्यान्डतिर गएर मजाले वेट गर्नुभयो। लास्ट दिन मोदी आउनुभयो, मालिक साहेब नेपाल आइदिनुहोस् भन्नुभयो। मोदीले के भन्नुभयो थाहा छ? म आउँदैन भनिदिनु भयो। अनि फुर्र मुख फुलाएर अनि नेपाल फर्किनु भयो। त्यति मात्र नेपाल फर्किँदा खुरुखुरु आयो भन्थ्यो नि, आकाशको हवाई जहाज बन्द गरेर बिचरा उताबाट केपी ओली आउने, यताबाट खुसबु ओली उड्नै नपाउने, एउटा ओली आउने एउटा ओली रोकिने, यस्तोसम्म अवस्था बनाउनु। देशमा नवस सामान्तीहरू, यदि सामान्ती कस्ता थिए भन्यो भने केपी ओली जस्ता थिए भनेर जनताले अहिले हेर्ने अवस्था भयो। यो अवस्था बना। अनि यिनीहरू प्रधानमन्त्री तपाईँले भोट हालेर बनाएको हो? तपाईँले त्यहाँ अर्कैले जिताएको होइन? केपी ओलीलाई भोट हाले हो प्रधानमन्त्री? झापाका जनताले जाब एउटा सांसदमा भोट हाले हो। म जसरी जितेँ केपी ओली पनि त्यसरी जितेर आएको ल। अनि आफै प्रधानमन्त्री बनाएको छ, आफै मन्त्री बनाएको छ। ल हेर्नु त अहिले हाम्रो परराष्ट्र मन्त्री अघिल्लो पटक चुनाव लड्नुभयो, जनताले जमानत जफत गरिदिए। अब अहिले चुनावै नलडेर सामान्यवादी आएर मन्त्री पट्काएको छ छात्रै। अनि तपाईँ जनतालाई के भन्छ, यो त गणतन्त्र हो, यो त उत्तम व्यवस्था हो भनेको छ। अनि तलका जनताहरू हो है भनेर आँखा चिम्लेर कान बन्द ताली पड्काएको छ। यही हो। माधव नेपालले चुनाव हारेर देशको प्रधानमन्त्री बने, यही हो व्यवस्था। खिलराज रेग्मीले चुनावै नलडेर प्रधानमन्त्री भइदिए, ल जाऊ, यही हो व्यवस्था। हामी चाहन्छौँ जनताबाट प्रत्यक्ष निर्वाचित होस्। केपी शर्मा ओली झापाको सांसद होइन, दाङका जनताले, जुम्लाका जनताले, दार्चुलाका जनताले, नेपाल अधिराज्यभरिका जनताले भोट हालेर आफ्नो प्रधानमन्त्री बनाउन्, होइन भने त्यहाँबाट जमानत जफत गर्छन्। यो कुरा हेक्काका साथ राख्नु, त्यो हो हाम्रो माग। अनि कस्तो भयो इज्जत? हाम्रो राजा जाँदाखेरि एकैछिन हेर्नु त टाढा जानु पर्दैन, विश्वास लाग्दैन भने युट्युब जाने, खोज्ने, हेर्ने। भर्खर राजा अस्ति भुटान जानुभएको थियो, गएर हेर्ने स्वागत कस्तो हुन्छ, नेपालीलाई कस्तो स्वागत गर्नुपर्छ। राजा भने राजा हो, तिमीहरू जस्तो विदेशीको दास होइन भन्ने कुरा त्यसबाट प्रमाणित हुन्छ। हेर्ने एकछिन आँखा चुहाई चुहाई, यदि आँखा हेर्न सकिँदैन भने डबल बनाउने, जुम गर्ने, त्यसपछि हेर्ने राजा ज्ञानेन्द्र इन्डिया भ्रमण गएको युट्युबमा भिडियो हेर्ने, राजा वीरेन्द्र अमेरिकाको भ्रमण हेर्ने, राजा महेन्द्र बेलायतको भ्रमण हेर्ने, अनि ठ्याक्कै त्यहाँ केपी ओलीको इन्डिया भ्रमण हेर्ने, प्रचण्डको अस्ति 750 को गलैँचाको लुङ्गी डान्स पनि हेर्ने त्यहाँ। अनि थाहा हुन्छ तिमीहरूलाई के हो इज्जत। हामीले राष्ट्रपतिको ठाउँमा राजा राख्छौँ भने शासन गर्ने मान्छे जनताबाट चुनेर ल्याउँछौँ, प्रत्यक्ष निर्वाचित ल्याउँछौँ, प्रदेश खारेज गर्छौँ। यो हिन्दू बुद्ध किराँतको देश हो, वैदिक सनातन सहितको हिन्दू अधिराज्य घोषणा गर्छौँ भन्यौँ। यसमा हामीले के कमजोरी गर्यौँ? भ्रष्टाचारीलाई जेल हाल्छौँ भन्यौँ, यसमा हामीलाई आपत्ति छैन। त्यो भए हुनाले अहिले हाम्रो आन्दोलनलाई दबाउने कोसिस यदि कसैबाट हुन्छ भने त्यो सही हुँदैन। म आज सोध्न चाहन्छु, यिनीहरूले साँच्चै दुःख दियो भने तपाईँहरू आफै जेल जाने हो? हामी त जाने खुरुखुरु तयार हो? है है, 4-5 जना मात्रै छौ, कति छौ? जेल भएर अभियान सुरु गरिदिने, खुरुखुरु जेलमा जाने, मजाले भात पकाएर खाने नै बसेर आनन्द। के त रहेछन् यिनीहरू, है हेरौँला त्यसपछि। तयार हो? हामी खुरुखुरु आउने हो, त्यसमा दुई मतै छैन। त्यो भएको हुनाले हाम्रो लडाइँ यी भ्रष्टाचारीहरूका विरुद्धमा हो। त्यो भावनाले यही 26 गते काठमाडौँमा ठुलो र्याली छ। हामी शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ, कसैलाई दुःख अप्ठ्यारो दिँदैनौँ। यो देशमा हिन्दू राष्ट्र चाहियो, राजा चाहियो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। र अर्को जाँदा जाँदै भन्न चाहन्छु, हामीलाई रोकेर रोक्न सक्ने तिमीहरूको तागत छैन। अस्ति माओवादीका साथीहरूले भनेछन्, तपाईँहरूले त घर जलाउनु भयो भनेछन् हामीलाई। म आज भन्न चाहन्छु, माओवादीहरूले 10 वर्षमा 48 अरबको भौतिक संरचना ध्वस्त पारे। झन्डै त्यो संरचना बनाउन नेपाल सरकारको 62 अरब खर्च भयो। माओवादीले मात्रै बम हानेर पट्काएर भौतिक संरचना टोटल सबै गरेर खर्च 1 खर्ब 30 अर्ब रुपैयाँको खर्च गरे। आजको रेटमा त्यो हेर्ने हो भने 8 खरब रुपियाँ हुन्छ। यत्रो क्षति गरेर देशलाई तहस नहस बनाए। 1100वटा करिब करिब ठुला तथा मझौला उद्योग बन्द गराए, 1 लाख साना घरेलु उद्योग बन्द गराए। त्यतिखेरको टाइममा 6 लाख मान्छेलाई बेरोजगारी बनाए। अहिले अझ यिनीहरूले ठुलो कुरा गरेर हुन्छ, हामी उद्योग खोल्छौँ, कल कारखाना खोल्छौँ, प्रदेश खारेज गर्छौँ, पैसा बचाउँछौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्छौँ, त्यो तात्तना छारेको राष्ट्रपति व्यवस्था हटाएर राजालाई राख्छौँ। यही व्यवस्थाका साथ हामी अगाडि बढ्छौँ, अरू केही पनि होइन। ल साथीहरू, जानु छ, जहाँ जाँदै राप्रपा आवाज उठेन, राप्रपा राप्रपा। हस्, जय राष्ट्रवाद, जय नेपाल।